Hare Krishna, hi, it's me Barsha, welcome to my vlog. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरको सामने आइसकेँ। सो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। नयाँ भिडियो भनिसकेपछि पक्कै म नयाँ ठाउँमा जाँदैछु। सो म आज चाहिँ पनौती जाँदैछु। अहिले मलाई हतार हतार भइसक्यो, म निस्किन्छु, हजुरहरूलाई एकछिनपछिमा भेट्छु है त।
हामी चाहिँ राधे राधेनिर पनौतीको गाडी कुरिरहेको छौँ। दुईवटा गाडी आइसक्यो तर प्याक थियो अनि हामी चाहिँ चढेनौँ। अर्को गाडी आउँछ होला अब।
राधे राधेबाट बनेपा आउँदा एक मिनटमा पुऱ्याइसकेँ। सो अहिले चाहिँ अब हामी यहाँ पनौती जाने बाटोमा छिरिसक्यौँ अनि अब हामी एकछिनमा पनौती पुग्छौँ। हजुरलाई म पनौतीको बस पार्क गएर भेट्छु है त। Stay tuned guys. चाहिँ पनौती बस पार्क हो, हामी चाहिँ आइसक्यौँ यहाँ। अटो चढेर लाग्यौँ हामी। हामी आइसक्यौँ दिदीको घर।
ए
भिडियो बनाउँदै आएको नि
भिडियो बनाउँदै आएको
हो नि।
दुईटा रहेछ त गाई।
दर्शन
दर्शन भाग्यमानी, मेरो बुहारी भाग्यमानी। ल
यी हाम्रो दिदी यहाँ हुनुहुन्छ। यी
कसलाई देखाएको खै छाया पर?
भिडियो हो, युट्युबमा आउँछ।
ए ल नमस्ते गर।
खै नमस्ते गरे मैले। नमस्ते, के छ?
उसलाई माया गर्नेहरूलाई हतार हतार हेर त कति खुसी भएर आउँछ। वास्ता कान नसुने जस्तो गरेर बस्छ।
टनेलै टनेल छ, टनेलमा चाहिँ टमाटरै टमाटर छ। अहिले चाहिँ अब फेरि रोप्ने बेलामा आएछ, अहिले चाहिँ छैन टमाटर। यो चाहिँ पनौतीको भ्यू हो। भोलि पर्सि चाहिँ यहाँनिर धानहरू हुँदा यस्तो दामी देखिन्छ यहाँनिर। अहिले चाहिँ खालीमा पनि राम्रै देखिया छ। हामी चाहिँ अब माथि बारीमा के गर्नु जानु लागेको शुभम?
चटपटा खान अनि आलु पनि खान।
चटपटे खान रे? आलु खान जानु लाग्यो, चटपटे खान भन्ने। यम्मामामा, ल मैले डोको पनि बोकिसकेँ। अनि हामी चाहिँ आलु खन्न जान लागेको माथि।
सुन्तला नि रहेछ नि त, फलेको हरियो रहेछ।
ए
हरि सुन्तला हरि छ त।
सुन्तलाको बारी त्यहाँ पो रहेछ। हाम्रो शुभमजीले गाइडले बनाइदिँदै हुनुहुन्छ हाम्रो भिडियो।
गाई लड्ला गाई
गाइड आफै लड्नुहुन्छ जस्तो छ।
जुत्ताहरूले छोडिसक्यो।
ल हेर्नु सुन्तला बारी, पनौतीको सुन्तला।
झोलामा उसमा हाल, बोकैमा हाल। बिस्तारो टिप, भाँचिन्छ।
गाइडले हामीलाई टिपिदिँदै हुनुहुन्छ।
बिस्तारो टिप न, बिस्तारो बिस्तारो।
कस्तो मजाले फलेको, आमामा ठुल्ठुलो
रुखै गर्ने।
मिठो सुन्तला रहेछ।
मिठो। मेरो पछाडि सुन्तलै सुन्तला बारी छ। यो चाहिँ अलिकति काँचो रहेछ। ल शुभम समाउ, मिठो छ है। समाउनु त्यो त समाउनु टिप्नै सकिँदैन रहेछ। यहाँ कस्तो ठुल्ठुलो खाना हो नि त
बारी नै रोटो भइसक्यो, मार्छन्
यसमा।
रातो चाहिँ हुन्छ अरे नि।
ऊ त्यो अलि ठुल्ठुलो खाने टिप्नु न। ल समाउनु न। ल ओहो ठुल्ठुला। ल
भयो लान नि पुग्यो, खाना लान।
ल
हो बाबु, हाम्रो तलको पात काटेको छ
सुन्तला खाएर पेट भरिन थालिसक्यो। कस्तो मिठो। अनि सुन्तलै सुन्तला देखेपछि त हामीले उता काठमाडौँमा किनेर खान्छौँ नि त, अनि कस्तो लोभ लाग्ने के त्यो सुन्तलाको बोटहरू देख्दाखेरि, लचप्पै फलेको देख्दाखेरि कस्तो लोभ लाग्ने।
अर्को रहेछ है यहाँ।
अनि टन्नै खायौँ हामीले त, पेटै भरिन आँटिसक्यो। पनौती बजार, हाम्रो आलु बारीको छेउमा चाहिँ डायमन्ड रिसोर्ट छ, राम्रो छ भित्र। यसो फ्राइडेतिर होलिडेमा आएर यहाँनिर बस्नलाई चाहिँ राम्रो छ। आलु चाहिँ हामीले अब यहीँ खन्ने हो। हाम्रो भाउजूले आलु खन्दै हुनुहुन्छ भन।
आज भाउजूले आलु खन्दै हुनुहुन्छ।
कति फलेछ आलु होइन,
तिम्रो आलु हो यो, कस्तो आलु हो पनि भनिदेऊ न।
मेरो आलु हो यो, घरबारीको आलु।
हाम्रो बारीको भन्नु।
कति ठुल्ठुलो आलु फले।
ल चटपटे खाने भए मान्छे आए कुमारजी, अलिकति आलु टिप्नु।
ए आलु आलु
कुमारजी आइडिया गर्नुहुन्छ
ए त देख यहाँ ए आलु।
आलु खाऊ के?
हामी शुभमको घरमा आलु खन्न आएको छौँ आज।
काटिको काट्दैन हुन्छ अरे होइन।
मेरो त यो बारीको त्यो यहाँदेखि उता तलसम्म मेरो बारी।
पछि तोरी खाने बेला मिलाउनु।
खै आलु बोक्ने, खै घाँस बोक्ने, म चाहिँ बोतल बोक्ने।
घाँस पार्टी, आलु पार्टी कसलाई देखा त आमालाई? होइन, खिचे
भ्लग भिडियो युट्युबमा तपाईँहरूले हेर्नुहुन्छ नि, अरू भिडियो त्यस्तै आउँछ नि, के के हो त्यस्तै आउँछ युट्युबमा। अब चाहिँ हामी तल फर्किँदैछौँ, रात पर्न आँटिसक्यो, हामी काठमाडौँ पुग्नुपर्छ, भक्तपुर। त्यो पारिनिर चाहिँ आदित्य धाम छ। सो यतातिर म पनौतीमा चाहिँ आइरहेको छु, नजिकै पनि छ अनि दिदीको घर पनि छ यहाँनिर। अनि म आइरहेको छु आलु फल्ने सिजनमा आलु लानको लागि। आलु चाहिँ मलाई एकदमै धेरै मनपर्छ, मेरो फेभरेटै हो आलु। आलु जसरी दिए पनि मनपर्छ मलाई, उसिनेर दिए पनि, पकाउँदा पनि, अनि चटपटेमा पनि, अनि फ्राई गरेर भुजिया बनाएर जे गर्दा पनि आलु एकदमै मनपर्छ मलाई। सो म चाहिँ प्राय आलु लिन आइरहन्छु यहाँनिर दिदीको घरमा। अनि शुभम अरू के छ? हिँड, मलाई गाउँ घुमाएर लिएर आइहाल्ने बाबुले। यहाँनिर चाहिँ सुन्तला बोकिरहेको छु मैले, अघि टिपेको सुन्तला। यहाँनिर यस्तो राम्रो गोदावरी फुल फुलेको छ, थुङ्गेवाला फुल रहेछ यो चाहिँ, झुप्प हुनेवाला फुल, कस्तो दामी छ हेरिस न, कस्तो दामी के, झुप्पवाला हुन्छ नि। अनि हाम्रो शान्ता दिदीको घर, हाम्रो दिदीको घर चाहिँ यो हो। यहाँबाट तल चाहिँ खोला छ, खोलामा जानै भ्याइएन, आदित्य धाममा जान भ्याइएन किनभने टाइमै छैन, छिटो रात पर्छ। पहिला आउँदा चाहिँ हामी आदित्य धाममा गएको थियौँ, हजुरहरूलाई देखाउन मन चाहिँ थियो तर के गर्नु भ्याइएन, समयले हामीलाई साथ दिएन। यति नै थियो ब्लग, छोटो मिठो हेरिदिनु भयो लास्टसम्म हजुरहरू सबैजनालाई thank you so much. अनि लास्टमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, bye bye.